निर्वाचित भइसकेपछि आजै तपाईँले शपथ ग्रहण गर्नुभयो हैन, एक घण्टा अगाडि भनौँ।
गरेको छु।
तर मैले तपाईँलाई भेट्दा के सोचिरहेको थिएँ भनेपछि गलाभरि माला होला, निधारमा रातो टिका होला, तपाईँका आसपासमा धेरै व्यक्ति होलान् भन्ने सोचेको थिएँ। तपाईँ अहिले मेयर साहब हो हैन?
टेम्पूमा चढेर आएको,
टेम्पूमा चढेर आइरहनु भएको छ, तपाईँको आसपासमा कोही व्यक्ति छैन, तपाईँको गलामा माला छैन,
छैन। यो के छ भने मैले श्रोता दर्शकलाई मेरो, म आज सिम्पल, म जितेपछि हेर्नु न, मेरो एउटा थोत्रे बाइक छ, नम्बर त भन्नु नपर्ला, त्यही बाइकमा 10 वर्ष म काम गर्छु है।
तपाईँ अझै पनि सिम्पल बनिरहनु भएको छ। कुद्नुहुन्छ
म सरकारी त्यो गाडी चढेर 1 करोडको गाडीमा हिँड्यो भने खाल्डा देखिँदैन है, जुन मैले टाल्नु छ, जसको आन्दोलन गरेर आएँ यत्रो वर्ष है, जुन तपाईँको तार के अरे, तर तपाईँको झरेर मान्छे अल्झेर लडिरहेछ, त्यो तार देख्दिनँ म है, त्यो 1 करोडको गाडीमा हिँड्ने देख्छु त देख्दिनँ।
यो देखिँदैन एकदमै।
समस्या देख्नुपर्छ मैले। अब तपाईँको इन्टरभ्यू हेर्दा हेर्दा
ल फोटो खिच्ने केटा हो। मेयर साहेब पनि अब
यो खिच्ने त मलाई पनि
कहिले आउनुभयो त अनि?
अहिले भर्खर आइपुगेको।
ल होइन, उता विराटनगरबाट?
हजुर,
ल ल्याउनु चाहिँ चान्स छैन है।
हुन्छ,
अब गल्ती त कहाँबाट भइहाल्छ, अँ भनिदिएपछि जितिहाल्यो नि। अब अहिले यही यहाँको बालनको कुरा आयो नि त, यो चाहिँ नर्भीको ऊ भन्छ मेरो जग्गा हो, यो भन्छ सार्वजनिक जग्गामा गरेको हो। अब अदालत, मैले त पहिल्यैदेखि अदालत आइदिन्छ या आइहाल्यो।
अब तपाईँले गर्नुभएको विश्लेषणहरू के अरे, आफैले बनाएको कुरा आफैले जिम्मा नलिने, तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने कोठाबाट बाहिर निस्केपछि यसले के मेसेज जान्छ? पार्टीकै मेयर आउनुपर्ने भन्ने हो, त्यो हो। धराने जनताको म्यान्डेट तपाईँहरूले त्यो भन्नु खोज्नु भएको हो?